नमस्ते, यतिखेर म दुबईमा छु। दुबईमा एउटा सानो क्याफेटेरिया खोल्नको लागि कति पैसा खर्च हुन्छ हैन, त्यसको बारेमा भिडियो बनाउँदैछु। यदि तपाईँ पनि दुबईमा हुनुहुन्छ या दुबईमा आएर पछि भविष्यमा एउटा सानो क्याफेटेरिया खोल्छु भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउँदै गर्छु यो च्यानलमा। सुरुमा तपाईँले लाइसेन्स लिनुपर्ने हुन्छ। लाइसेन्स लिनको लागि तपाईँको कुनै टाइपिङ सेन्टरमा गएर लिन सक्नुहुन्छ। तपाईँले 10 देखि 15 हजारको बिचमा लाइसेन्स निस्किनेछ। त्यसपछि तपाईँले त्यो कुन ठाउँमा खोल्ने हैन, जस्तो नेपालतिर सटर भन्छ त्यस्तै हैन, एउटा ठाउँ हेर्नुपर्ने हुन्छ। कुनै बिल्डिङमा या कुनै त्यस्तै मार्केट प्लेसमा चाहिँ तपाईँले ठाउँ हेरिसकेपछि त्यो ठाउँको एग्रिमेन्ट गर्नुपर्ने हुन्छ तपाईँले, र प्लस एडभान्समा पैसा पनि बुझाउनु पर्ने हुन्छ, एक महिनाको है बुझाउनु पर्ने हुन्छ। त्यसपछि त्यो बुझाइसकेपछि तपाईँको लाइसेन्स अप्लाई हुन्छ। लाइसेन्स अप्लाई भइसकेपछि दुईवटै काम भयो। र तेस्रोमा भनेको म्युनिसिपालिटी अप्रुभल लिनुपर्ने हुन्छ तपाईँले। त्यसको लागि पनि 5-6 हजार खर्च हुन्छ, 5-6 हजार दिरहम। म्युनिसिपालिटीको सर्टिफिकेट लिइसकेपछि म्युनिसिपालिटीले चाहिँ तपाईँलाई भनेको हुन्छ यो ठाउँमा यो सामान राख्ने, यो ठाउँमा यो सामान राख्ने, सबै कुरा। त्यसपछि तपाईँले क्याफेटेरियामा चाहिने सामानहरू किन्नुपर्ने हुन्छ। क्याफेटेरियामा चाहिने सामानहरू किनेर तपाईँले त्यहाँ ओपन हुनको लागि रेडी भइसक्यो भने चाहिँ फेरि म्युनिसिपालिटीलाई खबर गर्नुपर्ने हुन्छ। म्युनिसिपालिटीको मान्छे आएर त्यहाँ चाहिँ चेक गर्छ, उसले पहिला भनेको चाहिँ सामान जुन लाइसेन्स लिँदाखेरि भनेको सामान त्यही ठाउँमा राखेको छ कि छैन भनेर चेक गर्छ। चेक गरिसकेपछि यदि सही छैन भने चाहिँ उसले फेरि अर्को दिनको डेट दिन्छ, चेन्ज गर्न लगाउँछ। यदि सही छ भने चाहिँ उसले अप्रुभल दिएर जान्छ। त्यसपछि तपाईँले ओपन गर्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई स्टाफ पनि चाहिने हुन्छ, एक दुईजनाको स्टाफ चाहिने हुन्छ। त्यो भएको कारणले दुईजनाको भिजा लाउँदाखेरि 10-12 हजार दिराम चाहिँ लाग्ने गर्छ। त्यसपछि सामानको कस्ट यताउता क्याफेटेरियामा चाहिने सामानहरू सबै जोड्दाखेरि तपाईँको 15-20 हजार जति लाग्न सक्छ। यो सबै जोड्दाखेरि तपाईँको यदि 60-70 हजार दिराम तपाईँसँग छ भने चाहिँ तपाईँले एउटा क्याफेटेरिया दुबईमा खोल्न सक्नुहुन्छ। यदि तपाईँले क्याफेटेरिया खोलेर यहाँनिर चल्यो भने चाहिँ तपाईँको लाइफ टाइम चलिरहेको छ। तपाईँ यहाँ भए पनि नभए पनि तपाईँको त्यो जुन एउटा लाइसेन्स बनेको हुन्छ त्यो लाइसेन्सले तपाईँले मल्टिपल पनि बनाउन सक्नुहुन्छ, धेरै ठाउँमा खोल्न सक्नुहुन्छ अरू अरू पनि। र त्यसको लागि तपाईँले 60-70 थाउजन्ड दिराम चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ तपाईँले सुरुमा। त्यसपछि चाहिँ त्यहीबाट इन्कम हुँदै तपाईँले ग्रोथ गर्न सक्नुहुन्छ। यसरी चाहिँ खोल्न सकिन्छ दुबईमा एउटा सानो क्याफेटेरिया।